Welcome to Online Awaaz.
तपाई हाम्रो प्रष्ट आवाज।
नमस्कार, आवाज अनलाइन टेलिभिजनमा पुनः एकपटक स्वागत छ दर्शकवृन्द। म सन्तोष गजमेर भान्सा र आज पनि दुईजना अतिथिको साथमा उपस्थित भएको छु। आज हामीसँग श्याम सुन्दर लावती र जेबी चेम्जोङ गायक तथा सङ्गीतकार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
नमस्कार।
जेबीजीबाट सुरु गर्न चाहन्छु। भर्खरै डाँडा घरे कान्छी सार्वजनिक गर्नुभएको छ, कस्तो यो गीतको बारेमा थोरै बताइदिनुहोस् न।
यो गीत म सर्वप्रथम म के भन्न चाहन्छु भने मेरो स्वर्गीय आमा बुवालाई म धन्यवाद दिन चाहन्छु होइन। यो गीत चाहिँ तपाईँको स्वदेशदेखि लिएर विदेशसम्म समेटिएको छ होइन। किनकि यो गीतको बारेमा चाहिँ अहिले हामी यो डाँडाघरे कान्छी चाहिँ हाल काठमाडौँमा हामी लिएर आएका छौँ र अहिले गाउँमा चाहिँ डाँडाघरे कान्छी हामी यो चारतिर हामी यसलाई अलिकति सार्वजनिक गरिरहेको छौँ।
सार्वजनिक गरिराख्नु भएको छ। मोफसलबाट गर्न अलिक गाह्रो हुन्छ होला होइन? के के छ अब तपाईँ झापा बसेर सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, गीत निकाल्नुभयो, राजधानी आएर यहाँ चाहिँ नि प्रमोसन गर्नुपर्दा कस्तो कठिनाइहरू कस्तो छ?
होइन, कठिन त छ सर। कस्तो भने मैले यो पहिलोदेखि नै मेरो यो रुचि चाहिँ थियो यसमा, सङ्गीत क्षेत्रमा र गायक बन्ने पनि मेरो एउटा रुचि थियो।
तपाईँको त्यो रुचि, त्यो चाहनालाई चाहिँ नि श्यामसुन्दर लावतीले पुरा गरिदिनु भएछ। गीतमा सङ्गीत शब्द उहाँकै छ।
सङ्गीत शब्द श्यामसुन्दर लाउती हुनुहुन्छ यहाँको, अनि उहाँ अनि हाम्रो टङ्क सुब्बा र हाम्रो भूपेन्द्र सुब्बा र हाम्रो डाइरेक्टर हुनुहुन्छ सन्तोष बेगा है। उहाँहरूले नै अहिले यो डाँडाघरे कान्छी चाहिँ को बारेमा चाहिँ उहाँहरूले नै मलाई धेरै सहयोग गर्नुभएको छ।
सहयोग गर्नुभएको छ। श्यामसुन्दर लावतीज्यूतर्फ आएँ। शब्द सङ्गीत तपाईँको छैन डाँडा घरे कान्छीमा, के भन्नुहुन्छ गीतको बारेमा थोरै भन्नुपर्दा?
विशेष गरेर हजुर के छ भने अब साङ्गीतिक माहौल भन्ने बित्तिकै सङ्घर्षको एउटा पाटो हो है। सङ्गीतको क्षेत्रमा एउटा रुचि भएको कारणले गर्दाखेरि डाँडाघरे कान्छीलाई चाहिँ मैले एउटा देश विदेशमा एउटा हामी नेपाली जनजीवनले भोगिने एउटा रीतिरिवाज छ नि एउटा विदेशमा, त्यो एउटा कथा पृष्ठभूमि अनि एउटा गाउँमा एउटा घटिने एउटा जनजीवनमा घटिने घटना, जस्तै अब मेलखाला कति हो है, त्यो अब त्यसलाई चाहिँ समेटेर एउटा डाँडाघरे कान्छी भन्ने एउटा पात्र सम्झेर एउटा बनाएर चाहिँ हामीले चाहिँ सङ्गीत, मैले सङ्गीत र गीत गरेको छु, गीत र सङ्गीत गरेको छु। यसमा धेरै कुरा हेर्न पाइन्छ। एउटा विदेशमा बस्नुहुने दाजुभाइहरूले गर्ने सङ्घर्ष अनि दुःखै दुःखमा रमाएको पल यस्तोहरू हेर्न पाइन सकिन्छ। विशेष गरेर
यस डाँडा घरे कान्छी तपाईँले शब्द लेख्दै गर्दा विदेशमा भोग्ने दुःख, एउटा नेपाली विदेशमा जाँदा उसले भोगेको दुःखहरूलाई समेट्ने प्रयत्न गर्नुभएको छैन?
हजुर सकेसम्म गर्ने कोसिस गरेको छौँ सर। अब रुचाउन नरुचाउन त अब है सम्पूर्ण हाम्रो दर्शक माझ नै हुनेछ।
ठिक छ, हामी कार्यक्रमको सुरुमा जेबी चेम्जोङज्यूबाट त्यो डाँडा घरे कान्छी सुन्न चाहन्छौँ। तपाईँको पहिलो गीत, रेकर्ड भएको पहिलो गीत पनि छ। यही गीत मार्फत आम दर्शक श्रोतामाझ आउँदै हुनुहुन्छ, थोरै गुनगुनाइदिनुहोस् न।
म सबै श्रोताहरूलाई म भन्न चाहन्छु, यो डाँडाघरे कान्छी चाहिँ मेरो पहिलो गीत हो होइन। डाँडा घरे कान्छी अर्कै कि भइन् रे, पल्टनीको मोहमा फसी मेरो प्रिय साटिन् रे, डाँडा घरे कान्छी अर्कै कि भइन् रे।
साह्रै सुन्दर। सङ्गीतकारज्यूले गाउनु पर्यो भने कसरी गाउनुहुन्छ यही गीतलाई?
वास्तवमा गीत त
तपाईँको स्वरबाट सुन्न चाहन्छौँ हामी थोरै।
मेरो स्वर त राम्रो छैन, स्वर राम्रो भएको त म गायकै बन्थेँ होला है, त्यही पनि गुनगुनाइदिन्छु मैले गाउनु पर्दा अन्त अब है आफूलाई।
हजुर।
डाँडा घरे कान्छी अर्कै कि भइन् रे, पल्टनीको मोहमा फसी मेरो प्रीत साटिन रे, डाँडा घरे कान्छी अर्कै कि भइन् रे, आमाले मेरै लागि दुलही बनाउने भन्थिन् रे। Thank you sir.
साह्रै साह्रै सुन्दर। के छ अब यो सङ्गीत क्षेत्रमा पहिलो गीत लिएर चाहिँ नि आउँदै हुनुहुन्छ, धेरै सङ्गीत त बुझ्नु भएको छैन तर पनि केही बुझेर यो क्षेत्रमा आउनुभयो, यस अर्थमा के रहेछ सङ्गीत?
मैले यो सङ्गीत क्षेत्रमा चाहिँ कसरी बुझेँ भने म पनि एउटा 2007 मा म पनि एउटा खाडी मुलुक गएको थिएँ र म तपाईँको ड्राइभिङमा गएको हो। अरू अरू कुनै नारायण गोपालको, कुनै अब तपाईँको अर्को कुनै गायकहरूको म ट्र्याकमा म गीत गाइन्थेँ होइन। त्यतिकै मलाई यो क्षेत्रमा चाहिँ मलाई सानोदेखि मेरो रुचि थियो, तर पनि अब सबै कुरो सङ्घर्ष हो होइन।
विविध कारणले हो
र श्रोताहरूको र सबै हाम्रो नेपाली दाजु बहिनी दिदीभाइ आमा बुवाहरूको सबैको होइन सहयोग पाइन्छ कि भनेर नै मैले यसमा यो क्षेत्रमा लागेको हो।
गीत हो लाग्नु भएको छ। के रहेछ त सङ्गीत? अब कतिले सङ्गीत चाहिँ नि जीवन नै हो पनि भन्छन् होइन, सङ्गीत चाहिँ जीवन जिउन सहज बनाउने एउटा माध्यम हो भन्छन्, तपाईँको बुझाइमा के रहेछ?
यो जीवनै जस्तो लाग्छ मलाई, किनकि यो क्षेत्र होइन एउटा आफूले चाहिँ सङ्गीत क्षेत्रमा मैले अघि तपाईँलाई भनिहालेँ नि, एउटा म एउटा खाडी मुलुक गएर होइन यो क्षेत्रमा म भिजेँ र मैले यहाँ नेपाल आएर म गाउँछु भनेर मैले सोचेको थिएँ र पनि मलाई उहाँ हाम्रो श्याम सुन्दर लाउती हाम्रो उहाँले मलाई चाहिँ यो सङ्गीत क्षेत्रमा ल्याउनु भयो होइन। मैले
के हुन्छ विदेशमा रहँदा चाहिँ नि अलिकति देशको माया, आफ्नो गाउँ पाखा पखेराको माया अलिक बढ्ने रहेछ र यस्ता खालका गीतहरू निक्लिँदा रहेछन् बजारमा।
यो विदेशमै बसेर नै खास भनौँ नेपालको यस गीतहरू चाहिँ म गाइरहन्थेँ, अरू अरूको गीतहरू म सुनिरहन्थेँ र मैले आएर म यस्तो गीत म गाउँछु भनेर मैले सोचेको थिएँ होइन, मैले सोचेको थिएँ र अहिले आएर मैले यो डाँडाघरे कान्छी मैले लिएर आएँ र यो गीतलाई अब श्रोताहरूले सुनिदिनुहुन्छ भनेर मलाई एकदम आशा लागिरहेको छ यसमा।
यो कस्तो हुँदो रहेछ अलिकति त्यो अनुभव सुनाउनुहोस् न। हिजो विदेशमा विभिन्न ठाउँहरूमा साथीभाइहरूमा गाउँदा र आज चाहिँ नि एउटा स्टुडियोमा गाउँदा अझ क्यामेरामा भिडियोका कुराहरू हुन्छन्, ती सबै देख्दै गर्दा चाहिँ नि कस्तो खालको अनुभवहरू हुँदो रहेछ?
हिजो विदेशमा म अब चाहिँ गाडी चलाउँदा चलाउँदै म गीतहरू म गाइन्थेँ।
हजुर।
अब लामो यात्रा लिँदाखेरि होइन, अब एक किसिमको लागि साउदीबाट दुबई जाँदा, तपाईँको साउदीबाट कतार जाँदा, कुनै अर्को देश जाँदा लामो यात्रामा म अरू अरूको गीत गाइन्थेँ। तर अहिले यो क्षेत्रमा आएर चाहिँ मैले तपाईँहरूको सामु अथवा क्यामेराको सामु होइन अलिकति नर्भस चाहिँ होइँदो रहेछ सर होइन। तर पनि अब यो पहिलो हो त तपाईँहरूले
तर अब नर्भस नहुनुहोस् होइन, यो फिल्डमा केही गर्छु भनेर आउनुभएको छ, भविष्य खोज्दै हुनुहुन्छ, त्यो उत्साह जोस जाँगर बोकेर आउनुभएको छ नि त।
यो हजुर।
ठिकै छ श्यामसुन्दर लाउतेज्यू,
हजुर
जेबी चेम्जोङलाई गायक बनाउनु भयो है,
हजुर, यस्तो भने मेरो चाहिँ विचार के भनेदेखि
उहाँमा के देख्नुभयो त्यो गायनको शक्ति क्षमता?
अब वास्तविक भन्नुपर्दाखेरि हामीले दुई खाले प्रतिभाहरू हुन्छन्। एक खाले यो भनौँ न एउटा प्रकृतिले दिएको प्रतिभा, जस्तै कि गाउँघर खेल्दै डुल्दै सिकिने कुराहरू प्रतिभा। एक खाले कुरा जस्तै इन्स्टिट्युसन्स भन्छ के भन्छ त्यसलाई भनौँ हाम्रो शिक्षण प्रशिक्षण मार्फत गरिएको हुन्छ।
शिक्षणै भनौँ न। हो हो
दुई खाले प्रतिभामा विशेष गरेर हामीले चाहिँ अर्को प्रतिभालाई बढी प्राथमिकता दिने गर्दछौँ है। रहर इच्छा त जसको पनि हुन्छ।
हो
अनि यसमा फेरि उहाँहरूको भोगाइलाई नै हामीले निखार्दै ल्याउन सकिन्छ भने भोलि गएर उखुमाथिको फल नै सर है, बोक्रा त्यसै हामी टोक्छौँ, फल फलिदियो भने त कति मजा आउँछ होला।
हो हो एकदमै।
उखुमाथिको फल हुन सक्ने सम्भावना देखेर उहाँलाई चाहिँ मैले यस क्षेत्रमा ल्याउने कोसिस गरेँ। बिस्तारै बिस्तारै अब सिक्दै जानुहुन्छ होला सायद, म पनि सिक्दैछु, सिक्नै पर्ने नै हुन्छ, सिकेर सकिने कुरै हुँदैन कुनै पनि कुरामा।
हो। तपाईँले पनि अब करिबन आधा दर्जन गीतहरू रेकर्ड गराइसक्नुभयो होइन? झापा मफसलमा रहेर चाहिँ नि सङ्गीत क्षेत्रमा लाग्नु भएको छ। के छ सङ्गीतमा कसरी लाग्नुभयो? मफसलमा रहेर सङ्गीत क्षेत्रमा टिकिराख्न कतिको गाह्रो रहेछ?
साङ्गीतिक क्षेत्रमा सर टिकिरहनु त धेरै गाह्रो छ, तर के छ भने अन्त्य अन्त्यतिर गएर आत्मसन्तुष्टि चाहिँ पाइँदो रहेछ सर। यस क्षेत्रबाट हामीलाई आत्मसन्तुष्टि नै सबैभन्दा ठुलो कुरा हो होइन। अब आर्थिक समस्या भए पनि जे छ है, शारीरिक समस्या भए पनि, अनि अब साह्रो चाहिँ साह्रै हुन्छ सर यस क्षेत्रमा।
हो
विशेष सबैले साह्रै नै हुन्छ भन्ने अवस्था हुन्छ।
हो हो। अझ मफसलमा रहेर चाहिँ नि सङ्घर्ष गर्नुपर्दा कस्तो हुँदो रहेछ?
त्यो त झनै कठिनाइ नै हुन्छ अब है, समयलाई क्रिएट गरेर हिँड्नुपर्ने हुन्छ हर कुरामा, अवश्य नै साह्रै हुन्छ सर।
के छ अब जेबीजी, आगामी योजनाहरू के छन्? यो गीत रेकर्ड गराउनु भयो, सार्वजनिक युट्युबमा पनि सार्वजनिक गरिसक्नु भएको छ, टेलिभिजनमा पनि सार्वजनिक गरिसक्नुभयो, यस पछाडि अन्य प्रोजेक्टहरू लिएर आउँदै हुनुहुन्छ कि के छ तत्काल?
तत्काल अब यो डाँडाघरे कान्छीले अब दर्शक बिचमा के कस्तो हुन्छ र अब स्वदेशदेखि लिएर विदेशसम्मका हाम्रो सम्पूर्ण हैन नेपाली दिदीबहिनी दाजुभाइ आमा बुवा सबैलाई बिजाउनेको मार्फत रुचाउँछन् विश्वास छ।
रुचाउँछ भन्ने विश्वास छ। हो हो।
र अर्को पनि यसको साथै यो राम्रो भयो भने फेरि म अर्को पनि कुनै
अहिलेसम्म ट्याक्कै तयारी गर्नु भएको छैन यो ल्याउँछु भन्ने, एल्बम गर्ने भन्ने खालको योजनाहरू
तयारी अझ तयारी त भएको छैन, तर पनि यसको सिलसिलामा छौँ हामी पनि होइन।
योजना बनाइराख्नु भएको छ कि एल्बमै ल्याउँदै हुनुहुन्छ कि यस्तै गीतहरू?
हजुर, हामी यो गीतको अब हामी बिस्तारै बिस्तारै गरेर हामी श्यामसुन्दर लाउतीसँग हामी केही कुरा गरेर होइन हाम्रो एल्बम नै हामी बनाउने पनि विचार छ होइन।
यसलाई पनि एल्बमै समेटेर एउटा एल्बमै सार्वजनिक गर्ने भन्ने खालको योजनाहरू।
त्यो विचार छ हाम्रो। अब हेरौँ, अब सबैभन्दा प्रथम त जेबी च्याम्जङ भनेर चाहिँ चिन्नुभएको सबै नेपाली स्वदेश विदेश बस्नेहरूले उहाँहरूले माया गरिदिनु भयो भने म अझै पनि अगाडि बढ्न सक्छु कि भन्ने एउटा हजुर
सङ्गीत क्षेत्रमै अगाडि बढ्न चाहनुहुन्छ होइन? त्यो ओहो, त्यही लक्ष्य साथ चाहिँ नि सङ्गीत क्षेत्रमा आउनु भएको छ।
मलाई आशा छ। हजुर हजुर।
तर अब अलिकति गाह्रो छ भन्छन् सङ्गीत क्षेत्रमा। तपाईँ चाहिँ नि हिजो अर्कै व्यवसाय गरिरहँदा, अर्कै रोजगार गरिरहँदा चाहिँ नि आज सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, धेरै टिक्न गाह्रो हुन्छ पनि भन्छन्।
होइन, यो सबैभन्दा पनि यो आफूले सङ्घर्ष गर्नु पर्यो प्रथम कुरा त होइन। अब सङ्घर्ष गर्नु सकिएन भने त अब यसमा गाह्रै हो होइन। सङ्घर्ष गरिसक्यो भने गाह्रो पनि होइन जस्तो लाग्छ मलाई चाहिँ।
यस तपाईँको साङ्गीतिक यात्रा निरन्तर अघि बढिरहनेछ।
हजुर।
श्यामसुन्दर चाहिँ के छ तपाईँको थोरै अलिकति आगामी योजनाको कुरा गरौँ न। हिजो गीतहरू रेकर्ड गराउनु भयो, यही सङ्गीत फिल्डमै हुनुहुन्छ होइन?
हजुर, अब आगामी यो योजना त परदेशै जानुपर्छ होला सर है। परदेशबाट भए पनि अब त अहिले त टेक्नोलोजीको विकास छ, त्यसमार्फत पनि हामीले इमेल टु इमेल पनि हामी सङ्गीत शब्दहरू गर्न सक्छौँ, पठाउन सक्छौँ साथीहरूलाई हराएर है।
ओहो।
अवश्य पनि आउँछ श्यामसुन्दर लाउतीको विभिन्न अब आउने दुईवटा त अलरेडी भइसकेको छ, सुटिङ हुनेवाला छ, आउँछन्, आउँछ सर, अवश्य पनि आउँछ। श्यामसुन्दर लाउती जस्तै दुःखमा पनि चुक्दैन साङ्गीतिक क्षेत्रमा भन्ने चाहिँ एउटा रहर छ, सिक्दै जाने कुरा चाहिँ हो सर।
हो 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 हो, साह्रै राम्रो।
अब पोख्त चाहिँ भएको छैन है, समयले नै सिकाउने कुरा हो।
ठिकै छ, हामी यो छोटो बसाइको अन्तिमतिर नै छौँ। तपाईँको कुनै एउटा गीत गुनगुनाइदिनुहोस् न हाम्रो दर्शकको लागि,
आउने गीत छ है
हिजोका सार्वजनिक भइसकेका गीतको।
सार्वजनिक भए। हजुर हुन्छ। मैले 2072 सालमा गीत एउटा जुन चाहिँ दिपेन याक्थुङबाले गाउनुभएछ, तिमी बसेको डाँडामा भन्ने, म थोरै गाउँछु है,
हुन्छ सिया।
शब्द सङ्गीत मैले नै गरेको। तिमी बसेको डाँडैमा फुल हली आऊ कि भन्छ मेरो यो मनले चोरी ल्याऊ कि तिमी बसेको डाँडैमा पुल हाली आउँ कि। हस्, धन्यवाद। मैले थोरै मात्रै गाएँ।
धेरै धेरै सुन्दर।
हजुर।
हुन्छ, अन्तिममा हाम्रो दर्शक श्रोताको लागि के भन्न चाहनुहुन्छ, तपाईँका फ्यानहरूका लागि?
स्पेसली दर्शक श्रोताको लागि म के भन्न चाहन्छु भने म एउटा सङ्घर्ष गर्दै यस क्षेत्रमा आउन चाहने व्यक्ति हुँ। वास्तवमा म धेरै चिनिएको मान्छे त होइन, तर म यो सङ्घर्ष मार्फत म चिनिन चाहन्छु। मूल्याङ्कन त उहाँहरूले नै, दर्शक माझले नै गरिदिनुहुन्छ। मैले आशा गरेको छु हजुरहरूले मलाई माया गरिदिनुहुन्छ होला, सुनिदिनुहुन्छ होला, मेरो भावनालाई हेरिदिनुहुन्छ होला, सुनिदिनुहुन्छ होला भन्ने म उहाँलाई, उहाँ दर्शक माझ श्रोता माझहरूलाई एउटा स्पेसल अपिल पनि गर्दछु र आशा पनि गर्दछु।
हुन्छ, धन्यवाद। तपाईँसँग आएर टुङ्ग्याउँछु। दर्शक श्रोताको लागि के भन्न चाहनुहुन्छ अन्तिममा?
म दर्शक श्रोताहरूको लागि म धेरै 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 म उहाँहरूलाई जेबी च्याङजङ भनेर चाहिँ चिन्ने दर्शकहरूलाई चाहिँ म धेरै होइन स्वदेशदेखि विदेशसम्म उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। आज आएर नयाँ गायकहरूलाई तपाईँहरूको माझ सामु देखाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्पेसली मेरो पनि है।
हुन्छ, हस्, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। साङ्गीतिक क्षेत्रमा रहनुभएको छ, धेरै धेरै शुभकामना, आउँदा दिनहरूमा धेरै सफल हुनुहोस्। हस्, धन्यवाद।
हस् हजुर।
काम गरे नि कसैले अपजस त पाएकै छ, पाएकै छ। काम नगरी कसैले गफ छुटेरै खाएकै छ। यस्तो भाछ मायालु, यस्तो भएकै छ। यहाँ जसले जे गरे नि चलिरहेकै छ। यहाँ जसले जे गरे नि चलिरहेकै छ। नमस्कार, म गायक वनसुख थ्याङराई। तपाईँले हेर्दै हुनुहुन्छ आवाज अनलाइन टेलिभिजन।
मान्छे गफ गर्नुभन्दा पनि आफ्नो कामले चाहिँ देखाउनुपर्छ र काम गर्नुपर्छ भन्ने म मानसिकता बोकेको मान्छे र म जहिले पनि स्ट्रगल नै सम्झिरहन्छु, स्ट्रगलै गरिरहन्छु र जति काम गरेँ त्यति मलाई चाहिँ फुर्ती पनि आउँछ होइन। अब अहिले यहाँ चाहिँ कस्तो छ भने तपाईँ अब काम एउटा गीत प्रायः रेकर्ड गरेको हुन्छ तर 1000को गफ गर्ने एउटा भिड छ, तपाईँले देखिरहनु भएको छ। झन् अहिले त धेरै छ त्यस्तो होइन। तर म चाहिँ दिनानु कम्तीमा पनि हप्तामा 2-3 वटा गीत चाहिँ म कम्पोज र रेकर्डिङहरू हुन्छ र महिनामा मेरो 5-7 वटा चाहिँ मेरो कन्सर्ट पनि हुन्छ होइन।
आइडी छ कि छैन बहिनी, साह्रै दुःख पाइयो, गोर्खा भर्ती जाउँ पनि उमेर धेरै खाइयो। आइडी छ कि छैन बहिनी, साह्रै दुःख पाइयो, गोर्खा भर्ती जाउँ पनि उमेर धेरै खाइयो।